गाएको सालको पात लोकदोहोरी गीत अहिले नेपाली संगीत प्रेमीको जिब्रोमा झुन्डिएको छ। युट्युबमा सम्भवतः अहिलेसम्मकै सर्वाधिक भ्युज पाएको लोकदोहोरी हो यो। गीतले 1.5 करोड भ्युज कटाएपछि केही दिन अघि सेलिब्रेसन कार्यक्रम गरिएको थियो। उक्त कार्यक्रममा गीतसँग सरोकार राख्ने गाँसिएका सबै उपस्थित थिए, गायिका बिस्णु माझी बाहेक। कार्यक्रम आयोजकले विशेष कारणले बिस्णु कार्यक्रममा आउन नसकेको स्पष्टीकरण दिए। उनको अनुपस्थिति अपेक्षित नै थियो। झन्डै 1.5 दशकदेखि लोक गायकमा सक्रिय यी प्रख्यात गायिका आजसम्म एकपटक पनि सार्वजनिक कार्यक्रममा देखिएकी छैनन्। बिस्णुलाई आफ्नै श्रीमानले बन्धक बनाएर राखेका छन् भन्ने चर्चा चल्न थालेको लामो समय भयो। यो चर्चा सत्यसँग नजिक छ वा छैन भन्ने चाहिँ आजसम्म रहस्यमै छ। अहिले एक दुईवटा गीत हिट हुनासाथ गायक गायिकाहरूलाई स्वदेश तथा विदेशका कार्यक्रमहरूमा निम्तो आउन थाल्छन्। चलेका गायक गायिकाहरूका लागि त विदेश यात्रा पानी पँधेरो धाए जत्तिकै हुन्छ। यस हिसाबले सयौं हिट गीत गाएकी बिस्णु पनि देश विदेशका कार्यक्रममा व्यस्त रहनुपर्ने हो। तर उनले अहिलेसम्म विदेशमा पाइला पनि टेकेकी छैनन्। स्वदेशकै मेला महोत्सवमा पनि उनी पुग्दिनन्, जबकि उनको सबैतिर चर्को डिमान्ड छ। अहिलेकी नम्बर 1 लोकगायिका मानिने बिस्णु रहस्यपूर्ण र गुमनाम जीवन बाँचिरहेकी छिन्। उनीसँग एउटा मोबाइल पनि छैन। गीत गाउन स्टुडियो धाउने बाहेक अन्यत्र कुनै सार्वजनिक कार्यक्रममा जान्नन्। घरबाट बाहिर निस्किँदा पछ्यौरी र मास्कले अनुहार ढाक्छिन्। स्टुडियोमा छिर्नासाथ पहिले झ्यालको पर्दा लगाउँछिन् अनि मात्र गाउँछिन्। सामाजिक सञ्जालमा उनको नामो निशाना छैन। आजसम्म एकचोटि पनि सञ्चार माध्यममा आएकी छैनन्। सानातिना कलाकारको पनि इन्टरभ्यू छ्याप छ्याप्ती भेटिने समयमा उनको एउटै इन्टरभ्यू कतै भेटिँदैन। यति मात्रै होइन, बिस्णुको नयाँ तस्बिर नै नआएको धेरै भयो। उनले गाएका गीतहरूमा एक दशक पुरानो एउटै तस्बिर प्रयोग भइरहेको हुन्छ। काठमाडौँमा उनी कहाँ बस्छिन् कसैलाई पनि थाहा छैन। थाहा हुनेहरू पनि बताउन चाहँदैनन्। स्याङ्जा स्थित माइती घरमा पनि उनी नपुगेको धेरै भइसकेको बताइन्छ। कर्णप्रिय स्वरकी धनी गायिकाको फ्यान फलोइङ भने ठूलो छ। युट्युबमा बिस्णुका गीतमा कमेन्ट गर्ने धेरैले उनको वास्तविक अवस्थाका बारेमा जिज्ञासा राखिरहेका हुन्छन्। उनलाई मिडियामा आउन फ्यानहरूले निरन्तर आग्रह गरिरहेका छन्। स्याङ्जाको रत्नपुर गाविस 6 चापाकोटमा एक विपन्न परिवारमा जन्मिएकी बिस्णु परिवारकी जेठी छोरी हुन्। सामान्यतः पशुपालन र खेतीमा निर्भर उनको परिवारलाई वर्षमा 6 महिना पनि पेटभरि खान पुग्दैन। स्थानीय विद्यालयमा 5 कक्षासम्म पढेपछि परिवारले खर्च अभावले गर्दा विद्यालयबाट निकाल्नु परेको थियो। उनी सानैदेखि लोकगीतको शौखिन थिइन् र स्वर पनि मिठो थियो। बिस्णुलाई 13 वर्षको उमेरमा पाल्पाको रामपुरका लोकगायक नारायण लेकालीले सङ्गीतमा ल्याएका हुन्। नारायण त्यति बेला लोकगीत प्रतियोगिताहरूमा भाग लिन्थे र आफै पनि प्रतियोगिता गराउँथे। त्यसै क्रममा उनले चापाकोटमा एउटा प्रतियोगिता आयोजना गरेका थिए, जसमा भाग लिन आएकी थिइन् बिस्णु। उनी प्रतियोगितामा प्रथम भइन्। मलाई पनि पहिलोचोटि नै उनको स्वरले क्लिक गरियो। यिनले भविष्यमा केही गर्छिन् भन्ने लाग्यो। नारायण त्यति बेलाको क्षण सम्झिन्छन्। त्यसैले साङ्गीतिक प्रतियोगिताहरूमा आफ्नो जोडी बनाएर भाग लिने निर्णय गरे। उनले बिस्णुका बाबुआमासँग छोरीलाई गायिका बनाइदिने भन्दै आफ्नो साथमा पठाइदिन आग्रह गरे। बुबा आमा तयार नहुने कुरै थिएन। बिस्णु पनि गायिका बन्ने भनेर फुरुङ्ग बनिन्। आफूले बिस्णुसँग दोहोरी गाएर थुप्रै प्रतियोगितामा भाग लिएको र पुरस्कार जितेको नारायण बताउँछन्। पहिलो पटक उनीहरूले बुटवल महोत्सवमा गाएर दोस्रो भएका थिए। त्यसपछि पाल्पा महोत्सवमा आयोजित प्रतियोगितामा प्रथम भए। यो 2061 सालको कुरा हो। सोही प्रतियोगितामा भाग लिन आएका थिए पोखरेली लोकगायक सुन्दरमणि अधिकारी। उनले कुनै पुरस्कार जित्न सकेनन्। बिस्णुको स्वर सुनेर सुन्दरमणि मोहित भए। विभिन्न दोहोरी प्रतियोगिताहरूमा भाग लिँदै आए पनि उनी खासै सफल हुन सकेका थिएनन्। बिस्णुसँग जोडी बनाएर गाउन पाए आफू पनि सफल हुन्थे भन्ने मोह उनलाई जागियो। नारायणसित उनको पुरानो चिनजान पनि थियो। उनले नारायणलाई आफ्नो इच्छा प्रकट गरे। मैले उनको आग्रह टार्न सकिनँ र बिस्णुको परिवारलाई मनाए, नारायण भन्छन्। त्यसपछि सुन्दरमणिले 2061 साल वैशाख 7 गते एक हप्ताका लागि भनेर लेखनाथ महोत्सवमा बिस्णुलाई लिएर गए। नभन्दै उक्त महोत्सवमा आयोजित लोकगीत प्रतियोगितामा सुन्दरमणि र बिस्णुको जोडी पहिलो भयो। एक महिनापछि उनीहरू घर फर्किएछन्, तर एक रात पनि नबसी फेरि हिँडेछन्। मसित भेटै भएन, नारायण भन्छन्। त्यसपछि सुन्दरमणिले बिस्णुलाई काठमाडौँ लिएर गएको उनी बताउँछन्। लेखनाथ महोत्सवमा भाग लिनु अगाडि नै बिस्णुको स्वर रेकर्ड भइसकेको थियो। भगवती नेउपानेको लय सङ्कलन तथा प्रजापति पराजुलीको शब्द रहेको आमाले अर्ती दिने घर जाने बेला बोलको गीत 2060 सालतिर पोखराको फेवा स्टुडियोमा रेकर्ड भएको थियो। बिस्णु काठमाडौँ आएपछि प्रजापति र नारायणले बारम्बार सम्पर्क गर्न खोज्दा पनि सकेनन्।
त्यसको करिब 1.5 वर्षपछि 2063 सालमा आयोजित बुटवल महोत्सवमा विष्णुलाई नारायणले भेटे। उनी सुन्दरमणिसँगै त्यहाँ दोहोरी प्रतियोगितामा भाग लिन आएकी थिइन् भने नारायण निर्णायकको भूमिकामा थिए। त्यहाँ भेट भए पनि नारायणको विष्णुसित खासै कुरा भएन। बरु आफूले 1000 रुपियाँ भाडा दिएर उनीहरूलाई नाइट गाडी चढाइदिएको नारायण बताउँछन्। त्यस यता उनको विष्णुसित कहिल्यै भेट भएको छैन। सुन्दरमणिले विष्णुलाई आफ्नो जोडी बनाएर व्यावसायिक लोक गायनमा लगाए। बिहे नगरे पनि उनीहरू काठमाडौँमा सँगै बस्न थाले। उनीहरूले गाएका गीत हिट भए। टिपिकल लोकदोहोरीमा फिट हुने विष्णुको स्वरको बजारमा खोजी हुन थाल्यो। उनलाई त्यति बेला चलेका बीमा कुमारी दुरा, लक्ष्मी नेउपाने, सिर्जना बिरही थापा, शर्मिला गुरुङको विकल्पका रूपमा हेर्न थालियो। 2500 मात्र पारिश्रमिक लिने उनी धेरैको रोजाइमा पर्न थालिन्। धेरैतिरबाट कार्यक्रमका लागि अफरहरू आउन थाले, तर गीत रेकर्डिङका लागि स्टुडियो जाने बाहेक विष्णु कुनै सार्वजनिक कार्यक्रममा गाउन गएनन्। 2064 सालसम्म उनी चर्चाको शिखरमा पुगिसकेकी थिइन्। उनी दैनिक 5 देखि 6वटा गीतमा स्वर भर्न भ्याउँथिन्। उनीसँग काम गर्न चाहनेले सुन्दरमणि मार्फत डिल गर्नु पर्थ्यो। सफलतासँगै सुन्दरमणिले विष्णुको रेट बढाउँदै लगे। अहिले त उनी सर्वाधिक महँगी लोकगायिका कहलाउँछिन्। यसरी बाहिर हिट भइसक्दा पनि विष्णु न सार्वजनिक कार्यक्रममा देखिन् न मिडियामा। त्यसपछि उनका बारेमा विभिन्न हल्ला चल्न थालेका हुन्। हल्ला यस्तो पनि चल्यो कि सुन्दरमणिले विष्णुलाई अविवाहित अवस्थामै बन्धक जसरी घरभित्रै थुनेर राखेका छन् र उनैले विष्णुलाई सामाजिक सञ्जाल र मोबाइलहरूबाट टाढा राखेका हुन्। यस्तो चर्चामा आजसम्म न सुन्दरमणिले कुनै सफाई दिएका छन् न विष्णुले। केही समय अघि कवि लेखक बादल घिमिरेले फेसबुकमा एउटा स्ट्याटस लेखे, जसमा उनले विष्णुको वास्तविकता बाहिर ल्याउन खोज्दा आफूमाथि अपरिचितबाट ज्यान मार्ने धम्की आएको उल्लेख गरेका थिए। उनको स्ट्याटसको सार थियो, मेरो घरबाट विष्णुको घर करिब 15 मिनटको दूरीमा पर्छ। विष्णुको स्वर नसुन्ने त यो देशमा बिरलै होलान्, तर उनको भूमिगत जिन्दगीका बारेमा कमैलाई थाहा छ। आखिर विष्णुलाई कसले यस्तो बनायो? उत्तर सुन्दरमणिले। विष्णु गीत गाउँछिन्, सुन्दरमणि पैसा बुझ्छन्। घिमिरेले अगाडि लेखेका छन्, विष्णुको जीवनको रिमोट नै सुन्दरमणिको हातमा छ। लाग्छ विष्णुले श्वास फेर्न पनि सुन्दरमणिकै अनुमति लिनुपर्छ। हुन त केही वर्ष अगाडि सुन्दरले विष्णुसँग बिहे गरे भन्ने सुनियो, तर आफ्नै श्रीमतीलाई भूमिगत शैलीमा बाँच्न बाध्य पार्ने अधिकार श्रीमानसँग हुन्छ र? विष्णु सुन्दरमणिको नजरबन्दमा छिन्, कुरा किन बाहिर ल्याउँदैनन् पत्रकारहरू? हिरोइनको पाइन्ट 1 इन्च तल झरेको समाचार लेख्ने मिडिया किन उनको समाचार लेख्दैनन्? विष्णु मात्र होइन, सुन्दरमणि पनि मिडियाबाट टाढा छन्। सङ्गीत क्षेत्रका केही साथीहरू बाहेक उनी पनि कसैको सम्पर्कमा आउन चाहँदैनन्। आफ्नो बारेमा आएका समाचारहरूमा पनि कुनै प्रतिक्रिया जनाउँदैनन्। नजिकका व्यक्तिहरू भने उनलाई असल व्यक्तिका रूपमा चित्रण गर्छन्। गायक लेकाली पनि विष्णुलाई सुन्दरमणिले नियन्त्रणमा राखेको दावी गर्छन्। उनी भन्छन्, उसले विष्णुलाई प्रयोग गरेर करोडौं कमाएको छ, तर उनलाई एउटा मोबाइल पनि चलाउन दिएको छैन। हामीले विष्णुसित सम्पर्क गर्न खोज्दा पनि उसले दिँदैन, फोन गर्दा उठाउँदैन। यता विष्णुका बारेमा उनको माइत परिवारबाट विरोधाभासपूर्ण कुरा मिडियामा आएका छन्। एक राष्ट्रिय दैनिकमा शनिबार प्रकाशित समाचारमा विष्णुका बाबु ताराबहादुर माझीले आफ्नी छोरीसँग 11 वर्षदेखि भेट नभएको बताएका छन्। पोखराका कलाकार सुन्दरमणि अधिकारीसँग बिहे गरे अरे भन्ने सुनेका थियौँ। आफ्नो जातभन्दा माथिल्लोसँग बिहे गरी पछि एक दिन माइती आएकी थिइन्। घर नजिकको मन्दिरमा पूजा आजा गरेर केही समयमा फर्किहाली। त्यसपछि फर्केर आएकी छैन। विष्णुका बुबाको भनाई उद्धृत गर्दै पत्रिकाले लेखेको छ, छोरीको हातमा मोबाइल पनि छैन अरे, घरबाट निस्किन समेत पाएकी छैन अरे। ज्वाइँले छोरीलाई माइती आउन नदिएको उनले बताएका छन्। तर विष्णुकी आमाको कुरा भने फरक छ। एउटा युट्युब च्यानललाई दिएको अन्तर्वार्तामा उनले छोरी आउने जाने गरिरहेको र फोनमा दिनहुँ कुरा हुने दावी गरेकी छन्। बाहिर मानिसहरूले अनेक थरी कुरा सोध्छन्, तर मेरो त छोरीसँग सधैँ कुरा हुन्छ, उनले भनेकी छन्। साथै उनले आफूहरूलाई छोरीले आर्थिक सहयोग गरिरहेको पनि बताएकी छिन्। तर परिवारको स्थिति हेर्दा उनको भनाइ पत्याइहाल्ने अवस्था छैन। कास्कीको लेखनाथ नगरपालिकाका बासिन्दा हुन् सुन्दरमणि अधिकारी। उनी पोखरा र आसपासका क्षेत्रमा आयोजना हुने लोकगीत प्रतियोगितामा नबिराई भाग लिन्थे, तर विष्णुसँग जोडी बाँधेपछि मात्रै उनको करियरले गति लियो। उनी अहिले सपना म्युजिक प्राली नामक आफ्नै स्टुडियो पनि चलाउँछन्। विष्णुलाई क्यामेराबाट टाढा राखे पनि आफू चाहिँ केही लोकगीतका भिडियोमा अभिनय गरेका छन्। त्यसो त सुन्दरमणि पनि सञ्चार माध्यममा आउन चाहँदैनन्। खास गरी विष्णुसँगको सम्बन्धको विषयमा प्रवेश गर्न खोज्दैनन्। फेसबुकमा पनि उनले आफ्नो बारेमा केही उल्लेख गरेका छैनन्, न त तस्बिरहरू नै राखेका छन्। आफ्नो फेसबुकमा उनले विष्णुले गाएका गीतहरूको लिङ्क मात्रै राखेका छन्। नजिकबाट चिन्नेहरू उनलाई खराब व्यक्तिका रूपमा चित्रण गर्न चाहँदैनन्।
करिब 9 वर्ष लिभ इन रिलेसनमा बसेपछि विष्णु र सुन्दरमणिले पोखरा लेक साइडको एक मन्दिरमा सुटुक्क बिहे गरेका थिए। थोरै आफन्त र सीमित साथीहरू उपस्थित थिए। बिहेपछि विष्णुलाई लेखनाथ नगरपालिका बेगनास स्थित सुन्दरको घरमा धुमधामसित भित्राइएको थियो। मन्दिरमा बिहे गर्दा 1000 शुल्क तिर्नुपर्ने नियम भए पनि सुन्दरमणिले 2000 तिरेका थिए। बिहेको तस्बिर अहिलेसम्म सार्वजनिक भएको छैन, न उनीहरू दुवैले बिहे गरेको भनेर सार्वजनिक रूपमा स्वीकारेका नै छन्। बिस्णु माझी र सुन्दरमणिसँग काम गरेका तथा उनीहरूलाई चिन्ने लोक गायक गायिकाहरू उनीहरूको विषयमा कुरा गर्नबाट पन्छिन खोज्छन्। सबैको एउटै भनाइ छ, यो उनीहरूको निजी विषय हो। गायक कुलेन्द्र विश्वकर्माले बिस्णु माझीसँग अहिलेसम्म 1000 भन्दा बढी गीत गाइसकेका छन्, तर आफ्नो विष्णुसँग कहिल्यै लामो कुराकानी नभएको कुलेन्द्र बताउँछन्। उनले भने, यहाँ धेरै बोल्नुहुन्न, खालि यस र नोमा कुरा हुन्छ, लामो कुराकानी कहिल्यै भएको छैन। सुन्दरमणिले विष्णुलाई अनावश्यक नियन्त्रणमा राखेको कुरा आफूलाई विश्वास नभएको र सुन्दरमणि असल व्यक्ति भएको उनको प्रतिक्रिया छ। सुन्दरमणि बाहिर चर्चा भए जस्तो खराब व्यक्ति हुँदै होइनन्। उहाँहरूबीच केही नराम्रो भएको जस्तो लाग्दैन, तर ठोकुवा गरेर त भन्न सक्दिनँ, कुलेन्द्रले भने। उनले आफूलाई दर्शक श्रोताहरूले स्टेजमा विष्णुसँग देख्न चाहेको भए पनि त्यो अहिलेसम्म सम्भव नभएको बताए। यदि उहाँ बाहिर निस्कन चाहनुभयो भने सबैतिर छाउन सक्नुहुन्छ, तर किन हौ निस्कन चाहनु भएको छैन, उनले भने। लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष तथा चर्चित लोकगायक बद्री पङ्गेनीसँग हामीले विष्णुको विषयमा प्रश्न राख्दा उनले कसैको निजी जिन्दगीमाथि आफूहरूले जबरजस्ती हस्तक्षेप गर्न नमिल्ने प्रतिक्रिया दिए। पङ्गेनीले भने, यदि तपाईँको शरीरमा पिलो आएर पीडा भयो भने तपाईँले डाक्टरकोमा जानुपर्छ, अनि बल्ल डाक्टरले औषधि दिने हुन्। डाक्टर आफै पिलो खोज्दै आउँदैन। यदि बिस्णु माझी कुनै किसिमको अप्ठ्यारोमा हुनुभएको भए कसैसित त सेयर गर्नुहुन्थ्यो होला। त्यस्तो अवस्थामा प्रतिष्ठानका तर्फबाट वा व्यक्तिगत रूपमा पहल गर्ने कुरा आउँथ्यो र आफ्नो जिन्दगीमा सन्तुष्ट हुनुहुन्छ भने अरूलाई किन खसखस? श्रीमानको धाक धम्की वा डर त्रासका कारण अरूसँग बोल्न नसकेको हो कि भन्ने प्रश्नमा पङ्गेनीले भने, अहिलेको जमानामा यस्तो सम्भव नै छैन। केही अप्ठ्यारो भयो भने पक्कै भन्नुहुन्थ्यो। उहाँ त मेरै जिल्लावासी पनि हो। पङ्गेनीले पनि विष्णुसँग आफ्नो सामान्य हाई हेल्लो बाहेक लामो गफ नभएको उल्लेख गरे। सुन्दरमणिसँग पनि आफ्नो राम्रो सम्बन्ध रहेको उनले बताए, तर उनीहरू कहाँ बस्छन् भन्ने बारे जानकारी नभएको दावी गरे। स्टुडियोमा कहिलेकाहीँ भेट हुन्छ, अन्यत्र भेटेको छैन, उनले भने। हामीले सालको पात गीतका सङ्गीतकार बसन्त थापासँग पनि विष्णुका बारेमा आएका हल्लाहरूको विषयमा सोध्यौँ। उनले भने, मैले विष्णुसँग धेरै गीतहरूमा सहकार्य गरेको छु, स्टुडियोभन्दा बाहिर चाहिँ कतै पनि भेट भएको छैन। मसँगको भेटमा सामान्य कुराकानी मात्रै हुन्छ। उहाँलाई हाँसी खुसी नै देखेको छु। मनभित्र कुनै पीडा हुन्थ्यो भने अनुहारको भावबाट थाहा हुन्थ्यो होला। थापाले पनि सुन्दरमणिबाट आफ्नो श्रीमतीलाई बन्धक बनाउने काम हुनै नसक्ने दावी गरे। हो, गीत गाउन आउँदा उहाँहरू सँगै आउनुहुन्छ र सँगै जानुहुन्छ, तर मैले पारिश्रमिक चाहिँ विष्णुजीलाई नै दिएको छु। उहाँहरूको सम्बन्धमा त्यस्तो जटिलता केही देखेको छैन मैले। यदि गुमनाम जीवन बाँच्न कोही चाहन्छ भने त्यो उसको प्राइभेसीको कुरा हो। थापाले विष्णु स्टुडियोमा आउँदा मास्क र पछ्यौरी ओढेर आउने तथा स्टुडियोभित्र पर्दा लगाएर मात्रै गीत गाउने गरेकी स्वीकारे। के कारणले उहाँ आफूलाई लुकाउन चाहनुहुन्छ त्यो मलाई थाहा भएन, तर यो सत्य हो कि उहाँ सार्वजनिक हुन चाहनुहुन्न, फोटो खिच्न पनि मान्नुहुन्न, कसैसित घुलमिल बन्नुहुन्न। तर नाम उल्लेख नगर्ने शर्तमा एक लोकगायकले भने, सुन्दरमणिले नै विष्णुलाई सामाजिक बन्न नदिएको दावी गरेका छन्। विष्णुलाई सुन्दरमणिले कहिल्यै एक्लै बाहिर हिँड्न दिँदैनन्, अरूसँग हाँसेको बोलेको मन पराउँदैनन्। उनलाई गीतका लागि आउने प्रस्तावमा आफै डिल गर्छन् र पैसा पनि आफै लिन्छन्। त्यसो त आफ्नो कम शिक्षाका कारण पनि विष्णु सार्वजनिक रूपमा खुल्न नचाहेको आशंका कतिपयको छ। यो आशंकामा भने त्यति दम देखिँदैन। उनी जस्तै कम पढेका थुप्रै सेलिब्रिटीहरू हैकम जमाएर।